सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्डमा दोहा नम्बर 95 पछिका चौपाईमा ध्यान दिनुहोला। सब सुर जिते एक दसकंधर, अब बहु भए तकहु गिरि कंदर। रहे बिरंचि शंभु मुनि ज्ञानी, जिन जिन प्रभु महिमा कछु जानी। जाना प्रताप ते रहे निर्भय, कपिन रिपु माने फुरे। चले बिचलि मर्कट भालु सकल कृपाल पाई भयातुरे। हनुमंत अंगद नील नल अतिबल लरत रन बाँकुरे। मर्दहिं दसानन कोटि कोटिन कपट भूभट अंकुरे। अब प्रसंग रावणका साथमा भएको युद्धको। रावणका साथमा युद्ध पनि कस्तो मायावी युद्ध। पहिले रावण एकै थियो, एकैले त्रिलोकीलाई जितेको थियो। अब त यसपटक एकबाट अनेक बनेछ। अनेक पनि कति, जति संख्यामा बाँदरी सेना रहेको थियो त्यति संख्याका रावण बन्न गए। सब सुर जिते एक दसकंधर, सबै देवताहरूलाई एक रावणले जित्यो, तर यहाँ अब बहु भए, अब त अनेक भइसके। अनि ती बाँदर भालुहरू भन्न लागे तकहु गिरि कंदर। देवताहरू पनि त्यही भन्न लागे। देवताहरूको सोच पनि त्यही रह्यो कि हामीलाई त पहिले एकै रावणले जितेको थियो, अब यो स्वर्गमा बसिराख्नु उचित छैन, अब त कुनै गिरीको कन्दरा खोज्नु उपयुक्त छ। डरे सकल सुर चले पराई, माथि भनेको छ नि त, देवताहरू डरेर भागे। अब देवताहरूको पनि के छ, जब मेघनाथ लडिरहेको थियो देवताहरू हेर्न आएनन्। रावणले युद्ध गर्ने बेलामा देवताहरू हेर्न आए मेघनाथको मृत्युपछि। अनि जब एकबाट अनेक भए रावण अनेक भएपछि फेरि देवता भाग्न लागे। अब यो हामीलाई के पो गर्छ, पहाडको कन्दरामा कहीँ लुकौँ। तर रहे बिरंचि शम्भु मुनि ज्ञानी, त्यहाँ ब्रह्माजी, भगवान शिव र अन्य पनि सिद्ध मुनि जो ज्ञानीहरू थिए, उनीहरू अविचलित रूपले त्यहीँ उभिरहे, यानि कि आकाशैमा रहे। कसले? जसले भगवानको महिमालाई जानेका थिए त्यस्ता ती सिद्ध मुनिहरू त्यहाँबाट भागेनन्, तर अरू देवता लगायत सिद्ध मुनिहरू त्यहाँबाट भागे। जाना प्रताप ते रहे निर्भय, जसले प्रताप जानेको थियो ती नडराइकन त्यहीँ रहे। कपिन रिपु माने पुरे, अनि कपिन बाँदरहरूले रिपु माने पुरे शत्रुलाई सत्य माने। पुरेको अर्थ सत्यका अर्थमा हो। सत्य माने यानि एकका अनेक भएका हुन्। पहिले एक रावण युद्ध गरिरहेको थियो बानरी सेनाका साथमा, अब त एकका साथमा एक युद्ध गर्न आयो। यो मायालाई सत्य मानेर चले बिचली मर्कट भालु, त्यहाँबाट एकदमै उल्टा पाउँ दग्रेर गए। को? भालु बाँदरहरू। सकल कृपाल पाई भयातुरे, भयले आतुर भएका ती बाँदर भालु सेनाका सेना भयले हे कृपालु हे राम पाही हाम्रो रक्षा गर भन्दै श्री रामजीका शरणमा गए। हनुमन्त अंगद नील नल अति बल लरत रन बाँकुरे, जो ज्यादा बलशाली थिए, जो भगवानको महिमालाई जान्दथे, हनुमान अंगद आदि नील नल आदि। हनुमानजी सिधै रुद्रावतार भइहाले। अंगद इन्द्रका नाति, नील अग्निका अंशले उत्पन्न भएको, नल विश्वकर्माका अंशले उत्पन्न भएको, अनि यी अति बलशाली लरत रणबाकुरे, यी रणबाकुरा यी योद्धाहरू लडिरहे। मर्दही दशानन कोटि कोटिन, मर्दही दशानन। अब रावण सबैको मर्दन गरिरहेको छ। रावणले सबै दललाई, बानरी दललाई नाश गरिरहेको छ, दली मली गरिरहेको छ। किनभने किनकि एक रावणको शिर काटिन्छ, हात काटिन्छ, त्यहाँ त अनेकौं भए, कतिको काट्ने अब? कोटि कोटि न कपट भू भट अंकुरे। अब कपट रूपी भटहरू योद्धाहरू अंकुरे जसरी अंकुरण हुन्छ भुइँबाट पलाउँछन्, त्यसरी ती पलाउन लागे, एकपछि अर्को एकपछि अर्को। यस प्रकारको स्थिति त्यहाँ लङ्कामा युद्धको रह्यो। जाना प्रताप ते रहे निर्भय कपिन रिपु माने फुरे। चले बिचले मरकट भालु सकल कृपाल पाई भयातुरे। हनुमंत अंगद नील नल अति बल लरत रन बाँकुरे। मर्दही दशानन कोटि कोटिन कपट भूभट अंकुरे। सुर बानर देखे विकल हँस्यो कोसलाधीश। सजि सारंग एक सर हते सकल दशसी। सुर बानर देखे विकल, सुर र बानर यी दुवै एकै हुन्। बानर र सुर एकै हुन्। किन एकै हुन्?
जो बानर बनेका छन् यी देवता नै हुन्। अब जो देवताका रूपमा रहेका छन् देवतै हुन् ती। कुरा बुझियो नि? जो बानर बने ती बानर बनेका पनि देव नै हुन्। अब जब भगवानले देख्नुभयो सुर बानर देखे विकल। ब्रह्माजीका आदेश अनुसारले यसमा पनि प्रसंग आएको थियो। ब्रह्माजीका आदेश अनुसारले देवताहरू ऋषिमुनिहरू ती बाँदर भएर जन्मे। देवताहरूलाई त सुरुमा आज्ञा भयो नि त कि हे देवहरू, अब तिमीहरू जाऊ कहाँ? किष्किन्धाको पर्वतमा बानर रूपले भगवानको सहायता गर्नु। यसैमा पहिले प्रसंग आयो। जब देवताहरूले प्रार्थना गरेका थिए ब्रह्माजीका साथमा, अनि म चाहिँ यसरी नररूप धारण गरेर संहार गर्छु भनेपछि त्यहाँ सहायताका लागि ब्रह्माजीले बानरहरूका रूपमा देवहरूलाई अवतरित हुन आज्ञा गरेका थिए। अब यी सुर बानर ये एकै भए, त्यसैले मैले भने देवता र बानर, बाँदर पनि देवरूपै हुन्। अब दुवै डराए। आकाशमा त्यहाँबाट हेरिरहेका राम रावणको युद्धलाई हेरिरहेका त्यहाँ पनि डराए, यहाँ जो प्रत्यक्ष थिए लडिरहेका ती पनि डराए। देखे विकल, जब यिनीहरूलाई विकल भने व्याकुल आत्तिएको जब भगवानले देख्नुभयो, केले व्याकुल भयो? रावणको मायामा, रावणको मायाबाट प्रभावित भएर जो ये आत्तिए। अनि भगवान श्री राम कोसलाधीश रघुवर श्री राम हँस्यो, हाँस्नुभयो। हाँस्नुको अर्थ हो आफ्नो माया फैलाउनु भयो। रावणको माया छ अनि आफ्नो पनि माया फैलाउनु भयो। सजी सारङ, अनि आफ्नो साङ्ग धनुषमा त्यसलाई सजाएर एक सर हते, एक माया विरोधी बाण हान्नुभयो। के बाण? माया विरोधी बाण हान्नुभयो। अनि हते सकल दशशी, जति पनि रावण मायाका बनेका थिए, एक रावण बाहेकका करोडौं करोड रावणहरू नष्ट भए। मायाले करोडौं रावण बनेका थिए, अब ती करोडौं रावण नष्ट भए, एक जो मूल रावण हो त्यो बाँकी रह्यो। सुर बानर देखे विकल हाँस्यो कोसलाधि, सजी सारंग एक सर हते सकल दशसी। प्रभु चन मौ माया सब काटी, जिमि रवि हुए जाहि तम फाटी। रावण एक देखि सुर हर से, फिरे सुमन बहु प्रभु पर बरसे। प्रभु क्षणमा भगवानले एकै छिनमा रावणको मायालाई काटिदिनु भयो। काटिदिनुको अर्थ भयो नष्ट गरिदिनु भयो। माया समाप्त भयो त अनेक बनेका रावणहरू पनि नष्ट भए। बनेका रावण है, बनेका रावण नष्ट भए। अब यो त करोडौं करोड संख्यामा रावण थिए, ती रावण कसरी नष्ट भए? जिमी रवि उए, जसरी बिहानीका बेलामा सूर्यको उदय हुन्छ ताही तम फाटी, रात्रिभरि रहेको अन्धकार फाटेर जान्छ, नष्ट भएर जान्छ। एकैछिनमा सूर्य उदय हुने बित्तिकै रातभरि रहेको अन्धकार कहाँ गयो कहाँ गयो थाहै हुँदैन। त्यस्तै भगवानले माया विरोधी बाण प्रहार गर्ने बित्तिकै करोडौं करोड जो रावण बनेका थिए ती करोडौं करोड रावण समाप्त भए। रावण एक, ती भाग्नै लागेका देवताहरू, आफ्ना लागि पहाडको ओढार खोजिरहेका ती देवताहरू करोडौं रावण समाप्त हुने बित्तिकै रावण एको देखि, ए अब त एकै रावण रह्यो, अरू रावण त नष्ट भए। देखि सुर हर्षे, यो देख्न साथ देवता फेरि हर्षित भए। भाग्नै लागेका आफ्नो आफ्नो पहाडको ओढार खोजिसकेका यस्ता देवताहरू फिरे। फिरेको अर्थ के हो? फर्केर आए है, फर्केर आए ती देवताहरू। सुमन बहु प्रभु पर बरसे, अरू काम केही छैन। ती देवताहरूले फर्केर आएर भगवानमाथि फेरि बहु सुमन भाइ, कम कम सुमन होइन, बहु सुमन धेरै पुष्पको वर्षा गरे। प्रभु चन महु माया सब काटे, जिमि रवि हुए जाई तम फाटे। रावण एको देखि सुर हरसे, फिरे सुमन बहु प्रभु पर बरसे। भुज उठाई रघुपति कपि फेरे, फिरे कन तब टेरे। प्रभु बलो पाई भालु कपिधाए, तरल तम की संजुग मही आए। आकाशमा रहेका देवताहरू त अब दर्शक भए है, उनीहरू त दर्शक भए। ती दर्शक पनि डराएर भागे। अब पृथ्वीमा लडिरहने वाला उनैका अंश रूपमा, देवताका अंश रूपमा रहेका बाँदरहरू ती नभाग्ने त कुरै भएन। सकल देवता त भागे, अनि अंश रूपमा रहेका बाँदरहरू पनि नभाग्ने कुरै भएन। यहाँ पनि भागेकै हुन्। फेरि भगवान श्री रामले फिर्ता बोलाउनु भयो। कसरी? आओ आओ, सब मरिसके, आओ फिर्ता आओ। भुज उठाए, आफ्नो हात माथि गरेर रघुपति कपि फेरि बानरहरूलाई फिर्ता बोलाउन श्री रामजीले पनि हात माथि गर्नु पर्यो। आओ भाइ आओ, कहाँ भागिरहेका छ। फिरे एक एक न तब टेरे। ए रामजी बोलाइराख्नु भएको छ, आओ आओ आओ, अब केही खतरा छैन। एकले अर्काले, अर्काले अर्कालाई है, एकले अर्कालाई गर्दा गर्दै फिरे एक एक न तब टेरे। टेरेको अर्थ आवाज लगाउनु। एकले अर्कालाई आवाज लगायो, यहाँदेखि त्यहाँ, त्यहाँदेखि पर, परदेखि पर, गर्दा गर्दै जहाँसम्म लुकेका थिए त्यहाँ ती फिर्ता आए। फिरे फिर्ता आए। अब आए त भगवानको पनि बल त्यहाँ प्राप्त गरे, फेरि रावणतिर अझ धोक्रेर जान्छन्। प्रभु बलो पाए भालु कपिधाए। भगवानको बल प्राप्त गरेर भालु बाँदर फेरि धोक्रेर जान्छन्। तरल तमकी संजोग मै आए। धेरै बेर लागेन मैदानमा आउन, युद्ध भूमिबाट टाढा थिएनन्। यसो होइन कि धेरै टाढा गइसकेका थिए, बोलाउन 2 दिन लाग्यो, यसो होइन। तुरन्त केही क्षणमै, तरल शब्द छ नि, एकदमै चाँडै तत्काल पानी बगेर आए जस्तो। तमकी संजुगमै आए। संजुग त्यहाँ युद्ध भूमिमा जहाँ दुवै सेनाको संयोग हुन्छ त्यस स्थानमा ती आए। भुज उठाई रघुपति कपि फेरे, फिरे एक कन तब टेरे। प्रभु बल पाई भालु कपिधाए, तरल तमकी संजुग मही आए। अस्तु।
करत देवतनि देखे, भयउ एक मैं इनके लेखे। सठहु सदा तुम मोर मरायल, अस कही कोपि गगन पर धायल। अब आकाशका देवताहरू पनि जो फिर्ता आए, करोडौं रावणहरू नष्ट भएको, माया नष्ट भएको देखेपछि प्रभु यो रावणको चाँडै विनाश गरिबक्सियोस्, यसले धेरै सताएको छ प्रभु, यसको त तनमा डर, मनमा डर, सबै ठाउँमा डर, उठ्दा डर, बस्दा डर, यो त यस्तो हो। देवताहरू भगवानको स्तुति गर्न लागे। रावणले देख्यो, मेरा दरबारमा किनारामा उभिरहनेवाला तिमीहरू अहिले मेरा शत्रुलाई हात जोड्दैछौ। स्तुति करत देवतनि देखे, आकाशैबाट देवताहरूलाई स्तुति गरेको देखे। कसको? श्रीराम। भयउ एक मैं इनके लेखे। अच्छा, अनेकमा थिए म, तब त डराएका थिए, यो मलाई थाहा छ। अब म एक्लो भए त यी फेरि अझ आउन थाले, जुरमुराए भन्छ नि। अरे तिमीहरूका लागि त म एक्लै काफी छु। भयौ एक मैं इनके लेखे, यिनीहरूका लागि त म एक्लै काफी छु, के सम्झन्छौ? सठहु भने दुष्टहरू, बदमास कहीँका, सदा तुम मोर मरायल, सधैँ मेरा हातले मार खानेवाला हो तिमी, सधैँ मैले मारेको छु तिमीहरूलाई, ल पख मैले पहिले तिमीहरूबाट निप्टन्छु। एकदम त्यहाँबाट सिधै आकाशतिर रावण, पहिले यिनीहरूसँग निप्टन्छु। यो बडा अहिले मौका परस्त मेरो छोडेर यो मेरा शत्रुको स्तुति गर्ने, असकही कोपी यसो भनेर ज्यादै रिसायो। गगन पर धायल, आकाशमा देवताहरूतिर झम्टन पुग्छ। स्तुति करत देवतनि देखे, भयउ एक मैं इनके लेखे। सठहु सदा तुम मोर मरायल, अस कही कोपी गगन पर धायल। हाहाकार करत सुर भागे, खलहु जाहु कहाँ मोरे आगे। देखी विकल सुर अंगद धायो, कूदी चरण गई भूमि गिरायो। हाहाकार करत सुर भागे, हाहाकार गर्दै रावण लम्क्यो कहाँ? आकाशतिर। पहिले तिमीहरूलाई ठेगाना लगाउँछु। आकाशतिर झम्टन लाग्दा देवताहरू भाग्यो, अरे हामीले त नचिताएको यो युद्ध छोडेर हामीलाई पो मार्न आउँदैछ। देवताहरू पनि त्यहाँबाट भागे। अब रावण भन्छ, अरे दुष्टहरू रुक रुक, खलहु खल ओ हे दुष्टहरू, जाऊ कहाँ कहाँ जान्छौ, अब म तिमीलाई छोड्नेवाला छैन। मोरे आगे, मेरो अगाडिबाट तिमी कहाँ जान्छौ, म अब तिमीलाई छोड्दिन। उता देवताहरू सबै आत्तिए। अब अङ्गदै किन दौग्रे, अरू किन दौग्रेनन् रावणका पछाडि? देवताहरूको राजाको इन्द्र, इन्द्रको जिम्मा के? देवताहरूको रक्षा गर्नु।
अहिले त्यहाँ इन्द्र नहोला, देवताहरू त्यहाँ थिए होला। अनि अंगदले सम्झ्यो कि म पनि त इन्द्रको पौत्र हुँ, त्यसैले मेरो पनि कर्तव्य बनेर आउँछ, यो रक्षा गर्नुपर्छ। यो सम्झेर पनि अंगदले बचावट केही गर्यो। कसरी गर्यो? रावण जम्थ्यो देवताहरूतिर आकाशमा, आकाश मार्गमा जाँदै गरेको रावणको तलबाट अंगदले के गर्यो? देखी विकल सुर अंगद धायो। रावणका पछि पछि अंगद पनि गयो। अंगद गएर कुदी चरण गई भूमि गिरायो। के गरे अंगदले? त्यसको गोडालाई समातेर चरण गई भूमि गिरायो। माथि गइरहेको रावणलाई तानेर पृथ्वीमा पल्टाइदियो। हाहाकार करत सुर भागे, खलहु जाऊ कहाँ मोरे आगे। देखी विकल सुर अंगद धायो, कोदि चरण गही भूमि गिरायो। गही भूमि पार्यो लात मार्यो, बाली सुत प्रभु पही गयो। संभारी उठी दस कंठ घोर, कठोर रव गरजत भयो। करिदाप चाप चढाई दस सन्धानी, सर बहु बरसई किए सकल भट घायल भयाकुल, देखि निज बल हरसई। माथि गइरहेको रावणलाई पछाडिबाट अंगदले त्यसको चरण समातेर तानेर भुइँमा पल्टाइदिए। अनि भुइँमा खसालेपछि गई भूमि, पृथ्वीमा पल्टाएपछि लात मार्यो। एक जोरको लाती रावणका छातीमा अंगदले हानेका छन्। बाली सुत, रावणलाई लाती हानेपछि बाली सुत प्रभु पही गयो। अनि बाली सुत भन्नाले अंगदजी श्री रामजीका नजिकमा जानुभयो, पही नजिकमा जानुभयो। सम्भारी उठी, तर यहाँ मूर्छा भएको बेहोस भएको यसो छैन है, आफूलाई सम्हाल्यो। अरे देवताहरूका पछि लागेको थिए, मलाई त अंगदले जानबाट रोक्यो अनि तल खसालेपछि उल्टा मलाई लात्ती हानेर गयो। कसो भयो होला रावणलाई, कति क्रोध उठ्यो होला। सामान्यलाई पनि एक लात्ती हान्नुहोस् त रिस उठ्छ। सम्भारी उठी आफूलाई व्यवस्थित गर्यो। व्यवस्थित गर्नुको अर्थ के भयो? आफ्नो धनुष बाण सब कहाँ के छ खस्यो होला नि त। त्यो पनि दशकण्ठ, दसैँ कण्ठले घोर कठोर रव गर्जत भयो। एक शिरबाट आवाज निकालेन, दसैँ कण्ठबाट दसवटा गलाबाट जोरको गर्जना गर्यो। अब एक गर्जना भएन, रावणको गर्जना कसो भयो? 10 गर्जना भयो। त यस प्रकारको रावणले गर्जना गर्यो। अनि सँगसँगै के गरे? करिदाप चाप चढाई। करिदाप आफ्नो दर्प गरेर क्रोध गरेर चाप चढाई धनुषलाई चढायो। दश सन्धानी सर, सर माने बाण, 10 हातले धनुष उठाएर 10वटा बाणलाई सन्धान गर्यो। अनि सर बहु बरसै, फेरि एकै बाणबाट अनेक बाण निस्केर जाने भयो। यस्तो विशेषता रावणमा छन्। रावणको यो एकबाट अनेक हुनु, जुन बेला जस्तो रूप बनाउनु, एक रूपबाट अनेक रूप बनाउनु, सब ब्रह्माजीको करामात हो यो सब। यो आशीर्वाद कसको? ब्रह्माजीको। एकबाट एक बन्न सक्नु, एकबाट अनेक बन्न सक्नु तिम्रो इच्छा। आफू जस्तो बन्न सक्नु, आफू विपरीत बन्नु, मानव बन्नु, मानवका अतिरिक्त बन्नु, दानव बन्नु, दैत्य बन्नु, देव बन्नु, पशु बन्नु, सब बन्नु सक्नु। अर्थ के भयो? इच्छित जीव बन्न सक्छ, इच्छित इच्छाधारी बन्न सक्छ। जस्तो इच्छा गरे त्यस्तै धारण गर्ने। अनि बाणमा पनि कमजोर थिएन, एक बाण अनेक बाणमा परिवर्तित हुन्थे। त यहाँ के भनियो? 10 धनुषबाट 10 बाण सन्धान गरेर बहु वर्षै अनेक पटक धेरै वर्षा गर्न लाग्यो। के सकल भट घायल, के गर्यो? सबै योद्धाहरूलाई ज्यादै घायल गर्यो। भयाकुल दे, जब योद्धाले आफ्ना सामुन्यका योद्धालाई डराएको देख्दछ नि, तब बडा प्रसन्न हुन्छ। सामनेको योद्धा सिना तानेर लडिरहेको देखेर रावणलाई खुसी थोडी हुन्छ, डराएको भयभीत देखेपछि खुसी हुन्छ। अनि अहिले बानरी सेनालाई भयभीत भएको देखेर निज बल हरसै, देख्यौ मैले कस्तो युद्ध गरे, मैले यी सबै बानरहरूलाई प्रताडित गरे, दुखी बनाइदिए। यो सम्झेर निज बल हरसै आफ्ना बलमा आफै हर्ष गर्न लाग्यो। गही भूमि पार्यो लात मार्यो, बाली सुत प्रभु पाई गयो। सम्भारे उठी दश कण्ठ घोर कठोर रव गरजत भयो। करी दाप चाप चढाई दश सन्धानी सरबहु बरसै। किए सकल भट घायल भयाकुल देखी निज बल हरसै। तब रघुपति रावण के शीश भुजा सरचा काटे बहुत बडे पुनि जिमि तीरथ कर पा। तब रघुपति, तब रामजीले के गर्नुभयो? रावण के शीश, रावणका दसैँ शिरहरू, भुजा, भुजा भन्नाले 20 भुजा, त्यसका बाण, त्यसका धनुष, यी सबैमा प्रहार गर्नुभयो। काटे, यी काटिरहनु भएको। तर रावण बडा गजबको निस्क्यो, जति काटे पनि बढेरै आउँछन्, काटेर घटेका थोडी छन्। बहुत बढे पुनि बढेका बढै छन्। कसरी बढेका छन्? उदाहरण दियो तुलसीदासजीले। आफ्नो घरमा कहीँ कसैले पाप गर्यो, नगरमा पाप गर्यो, आफ्ना जीवनमा पाप गर्यो भने तीर्थमा गएर पखालिदिने भन्ने हाम्रो यहाँको मान्यता होइन। तीर्थमा किन जान्छ? कहीँनिर भएका पापहरूलाई धोइदिने, पाप नष्ट गर्ने, अन्तःकरण शुद्ध गर्ने हो। तीर्थमा शरीरलाई शुद्ध गर्ने होइन, अन्तःकरण शुद्ध गर्ने। अनि त्यही व्यक्तिले घर परिवार जीवनमा गरेको पाप तीर्थमा नष्ट हुन्छन् भनेपछि तीर्थमा गरेका पाप त्यो त शिर चढेर आउँछन्, फेरि अझ बढेर आउँछ। तीर्थ कर पाप ती त यस प्रकारले बढिरहेका छन्। रावण, रावणका धनुष, रावणका बाण, रावणका भुजा, रावणका शीश मानव तीर्थमा पाप गरेको हो। तीर्थका पाप धुल्दैनन्। त्यसका लागि फेरि उच्च कोटिको पुण्य गर्नु पर्यो, ज्यादै पुण्य गर्नु पर्यो।
घरका पाप यदि सामान्य पुण्यले काटिन्छन् भने तीर्थका पापका लागि अति पुण्य गर्नु पर्यो, अति शब्द जोड दिनु पर्यो। अब यहाँ पुण्य के भयो? पापका जस्तै बढिरहेका छन्। पुण्य के भयो? श्री रामजीका बाणहरू जति ज्यादा बाण भए त्यति ज्यादा शरीरका अङ्ग काटिँदै गए। तब रघुपति रावण के शीश भुजा सरचा, काटे बहुत बडे पुनि जिमि तीरथ कर पा। शिर भुज बाड़ी देखि रिपुखेरी, भालु कपिन रिस भई घनेरी। मरतन मूढ़ कटेहु भुज सीसा, धाए कोपी भालु भटकीसा। शिरभुज बाड़ी देखि रिपुखेरी, रिपुकेरी शत्रुका के के बढे? शिर बढ्दै गए, भुजा बढ्दै गए, बाढी पनि बढ्दै गए। यो देखेर झन भालु बाँदरहरूलाई धेरै रिस उठेर गयो। घनेरी ज्यादा क्रोध उत्पन्न भयो। अब यिनीहरूलाई थाहा छ, धेरै जसो बाँदरहरू पनि अहिले भर्खरै के भन्यो, यी पनि देव अंश हुन्। त कसै कसैलाई त थाहा पनि छ होला। मरतन मूढ कटेउ भुज सिसा, अब भन्छन् यो म त मर्दैन, यो मूढ, यो मूर्ख त मर्दैन। कटेउ भुज सिसा, शिर काटिए हात काटिए तर पनि मर्दैन। धाए कोपी भालु भटकीसा, यसका माथि आक्रमण अरू ज्यादा तेज गरिदियो। कसले? किसा बाँदरहरूले। भालु साधारण होइनन्, भट ठुल्ठुला योद्धा भालु बाँदरहरूले अझ ज्यादा जोरले प्रहार गर्न लागे। शिरभुज बाडी देखि रिपुकेरी, भालु कपिन रिस भई घनेरी। मरतन मूढ कटेउ भुज सीसा, धाए कोपी भालु भटकीसा। बाली तनय मारुति नल नीला, बानर राज द्विविध बलशीला। बिटप महीधर करई प्रहारा, सोई गिरि तरु गई कपिन सो मारा। बाली तनय अंगदजी, फेरि अंगदजीको अगुवाई छ यहाँ। रावणलाई संयुक्त भएर हानिरहेका छन्, प्रहार गरिरहेका छन्, तर बस त चल्दैन, के गर्नु संयुक्त बस चलेको त छैन। मारुति हनुमानजी, अंगदजी, हनुमानजी, नलजी, नीलजी, बानर राजजी, सुग्रीवजी, द्विविदजी, द्विविधि सचिव सुग्रीव, ये पछिसम्म रहे। यो त्रेतायुग चल्यो। त्रेतायुग पछि द्वापर युगको अन्तिममा पनि भगवान कृष्णको लीलामा पनि यी रहन्छ। बलरामजीका हातबाट मृत्यु हुन्छ, त्यहाँ गए द्विविद। अहिले श्री रामको सेनामा द्विविद रहे, पछि गएर राक्षसहरूका साथमा मिल्छ, विरोधी रूपमा रहन्छ। ठिक छ। त यी बलशाली बानर र सुग्रीव, द्विविद आदि यी यिनीहरूले के गरे? बिटप महीधर।
महिधर पर्वत बिटप ठुल्ठुला वृक्षहरू करही प्रहार, सबै एकैसाथ मिलेर रावणका माथि प्रहार गरिरहेका छन्। रावणले पनि के गर्यो? जसले पहाड लगेर प्रहार गर्दैछ त्यही पहाड समातेर त्यसैमाथि प्रहार गर्यो। जो रुखले प्रहार गर्दैछ त्यही रुख समातेर त्यसैमाथि प्रहार गर्यो। के भयो? आफूले गर्न लागेको प्रहार आफैमाथि आउन लाग्यो। सोही हेर्नुहोस् है, सोही गिरी तरु गही, सोही गिरी त्यही पर्वतलाई, त्यही तरु, त्यही वृक्षलाई गही समातेर रावणले कपिन सो मारा। सो भने रावण, उनैको प्रहारले उनैलाई संहार गरिरहेको छ। बाली तनयमा रुति नल नीला बानर राज दुविध बलशीला। बिटप महीधर करही प्रहारा, सोई गिरि तरु गही कपिन सो मारा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।